जय मसीह सबैलाई। म जेम्स लोमी तपाईँहरूको माझमा एउटा नयाँ कार्यक्रम लिएर उपस्थित भएको छु र यस कार्यक्रमको नाम हो अनन्त आशा। र आजको विषय छ परमेश्वर को हुनुहुन्छ। र परमेश्वर को हुनुहुन्छ भन्ने बारेमा बोल्नुलाई हाम्रो वक्ता पनि उपस्थित भइसक्नु भएको छ।
जय मसीह। म साङ्बु लोमी, हाल the Kings church काठमाडौँको एल्डर। यस संसारमा सबैभन्दा ठुलो प्रश्न भनेको परमेश्वर को हुनुहुन्छ। आज विश्वमा कुनै पनि त्यस्तो ठुलो प्रश्न छ भने त्यो सबैभन्दा ठुलो प्रश्न हो परमेश्वर को हुनुहुन्छ। के परमेश्वर अस्तित्वमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने उहाँ को हो? यस विषयमा सबैभन्दा वैज्ञानिक र सत्यता बताउने भनेको बाइबल धर्मशास्त्र हो। बाइबल धर्मशास्त्रले बताउँदछ कि परमेश्वर आत्मा हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ र सबै सृष्टिहरूभन्दा पहिला उहाँ हुनुहुन्थ्यो र यस संसारमा भएका सबै थोक उहाँले नै सृष्टि गर्नुभयो। आज संसार उहाँमा निर्भर छ, तर उहाँ संसारमा निर्भर हुनुहुन्न। यद्यपि परमेश्वरलाई कसैले पनि यस शारीरिक आँखाले देख्न सक्दैन, तर उहाँको सुन्दर सृष्टिहरूलाई हेर्दाखेरि हामी यो थाहा पाउन सक्छ कि परमेश्वर हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ र उहाँ आत्मा हुनुहुन्छ। यसो भन्दै गर्दा तपाईँहरूलाई मनमा एउटा प्रश्न उब्जियो होला, त्यसो भए उहाँले के चाहिँ सृष्टि गर्नुभयो त? अवश्य पनि बाइबल धर्मशास्त्रको सुसमाचारको पुस्तक योहन्नाको पुस्तकको अध्याय 1को 3 पदमा यसरी भनिएको छ, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। सबैभन्दा ठुलो तारादेखि सासाना चट्टान, रक र हामीले देख्ने नदेख्ने, यो गन्धले थाहा पाउने, स्वादले थाहा पाउने र स्पर्शबाट थाहा पाउने सबै कुराहरू परमेश्वरबाट नै आउँछ। यस संसारमा भएका सबै किसिमका बोट बिरुवाहरू, जीव जनावरहरू, आकाशका पन्छीहरू, समुद्रका माछाहरू, सबै जीवित प्राणीहरू उहाँद्वारा नै सृष्टि भएको हो, किनभने उहाँले सबै थोकहरू सृष्टि गर्नुभयो। अनि बाइबल धर्मशास्त्रको अर्को पुस्तक कलस्सी 1:7 यसरी बताउँदछ, उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा सबै कुरा बाँधिएर रहेका छन्। यहाँ उहाँ भन्नाले परमेश्वरलाई नै जनाउँछन्। अब यसो भन्दै गर्दा, यो सुन्दै गर्दा तपाईँहरूलाई फेरि अर्को प्रश्न आउँछ, होइन, परमेश्वरले संसारलाई किन सृष्टि गर्नुभयो? अवश्य पनि यो संसारलाई सृष्टि गर्नुको एउटा विशेष उद्देश्य छ। किन भन्दा परमेश्वर एकदम महान हुनुहुन्छ, उहाँ महिमाको योग्य हुनुहुन्छ। त्यसै कारणले गर्दा परमेश्वरले आफ्नो महिमाको लागि यस संसारलाई सृष्टि गर्नुभयो। बाइबल धर्मशास्त्रको पुस्तक भजन सङ्ग्रह 19:1 यसरी बताउँदछ, आकाशले परमेश्वरको महिमाको वर्णन गर्दछ र तारामण्डलले उहाँका हातका सिपहरूको घोषणा गर्दछन्। उहाँले यस संसारबाट आफ्नो महिमा लिनुहुन्छ। यो सृष्टि चाहिँ कसरी भयो होला, उहाँले सृष्टि कसरी गर्नुभयो होला भन्ने प्रश्न फेरि तपाईँको मनमा उब्जन सक्छ। अवश्य पनि यो एउटा महत्त्वपूर्ण प्रश्न हो। हामीले थाहा गर्नुपर्छ, हामीलाई थाहा हुनुपर्छ कि परमेश्वरले यी सबै असल चिजहरूको सृष्टि चाहिँ कसरी गर्नुभयो। हामीलाई यो कुरा पनि बाइबल धर्मशास्त्रले नै पुष्टि गर्दछ। बाइबल धर्मशास्त्रले भन्दछ कि संसारको सृष्टि गर्न परमेश्वरले आफ्नै वचनहरू प्रयोग गर्नुभयो। उहाँले आफ्नै वचनद्वारा सृष्टि गर्नुभयो। परमेश्वर यति शक्तिशाली हुनुहुन्छ कि उहाँ सर्वशक्तिमान हुनुहुन्छ कि उहाँले मात्र आफ्नो वचन बोल्नुभयो अनि यस संसार अस्तित्वमा आयो। सृष्टिको एउटै मात्र भाग जहाँ उहाँले बोल्नु भएन, त्यो हो मानव जातिको सृष्टि। बडो अचम्मको छ। मानव जातिको सृष्टि गर्दाखेरि उहाँले धुलो लिनुभयो, त्यसको आकार दिनुभयो अनि त्यसको नाकबाट उहाँले आफ्नो जीवनको सास फुकिदिनु भयो अनि मानव जातिलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँ एकदमै शक्तिशाली हुनुहुन्छ कि उहाँले शून्यताबाट यो विशाल संसारलाई अस्तित्वमा ल्याउनु भयो, त्यो सिर्फ बोलेर। जब उहाँले सबै सृष्टिहरू सम्पन्न गर्नुभयो, हेर्नुभयो, त्यसपछि उहाँले भन्नुभयो, यो असल थियो, यो असल छ। साँच्चै नै परमेश्वरले गर्नुभएका सृष्टिहरू सृष्टिको समयमा तिनीहरू पूर्ण अनि सुन्दर र असल थियो। त यो हाम्रो मानव जीवनको लागि किन महत्त्वपूर्ण छ त? किन यो खुसीको अथवा सुसन्देश हो त? किनकि पहिलो कुरा परमेश्वरले तपाईँ हामी मानव जातिलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो, हामीलाई जीवनको सास फुकिदिनु भयो र हामी एउटा मानव जातिलाई धेरै आशिषहरू दिनुभयो। धन्यवाद। जय मसीह।
फेरि पनि जय मसीह तपाईँहरूलाई। अनि मलाई आशा छ तपाईँहरूले आज यो परमेश्वर को हुनुहुन्छ भन्ने बारेमा तपाईँले सुनिसक्नुभएको छ, तपाईँले बुझिसक्नुभएको छ। आजको यस सन्देशबाट तपाईँहरूले आशिष पाउनुभएको छ। अर्को एपिसोडमा हामी फेरि पनि भेट्नेछौँ। हस्त, जय मसीह। यो कार्यक्रम प्रत्येक महिनाको दुईचोटि प्रसारण हुनेछ। तपाईँहरू यस कार्यक्रमलाई सुनेर, तपाईँहरू हेरेर तपाईँहरू आशिषित हुनुहोस्। हस्त, धन्यवाद।